भारतीय प्रधानमन्त्रीले ईपीजीको प्रतिवेदन बुझेका छैनन्, बुझ्न प्रधानमन्त्री ओलीको आग्रह। चार विभागसँग प्रधानमन्त्री असन्तुष्ट भने काम छैन भने खारेज गरौं। ओली देउवा समीकरण भत्किने, माओवादीलाई खोज्दै आउने प्रचण्डको दावी। गगन विश्वको प्रतिवेदनमा कैँची चलाउँदै शेरबहादुर देउवा, प्रतिपादको मुडमा इतर पक्ष, चुनावी गठबन्धन नगर्ने अडानबाट गगन पछि नहट्ने। एक्जिट पोलिसीबारे विश्वप्रकाश लचक। पदाधिकारी छान्न चुनाव गर्ने एकीकृत समाजवादीको तयारी। अदालतको आदेशमा भ्रम नछर्न काठमाडौँका मेयर बालेनको अपिल। दैनिक 100 भन्दा बढी डेंगी संक्रमित थपिँदै सेप्टेम्बरमा बढ्ने आकलन। अझै 2 महिना जोखिम, गण्डकी प्रदेश पनि डेंगीको हब, काठमाडौँ पनि रेड जोनमा। सर्वोच्चका दुई फैसला र दुई आदेश विरुद्ध रिभ्यूमा जाँदै सरकार। कुन कुन मुद्दामा जाँदैछ सरकार, सर्वोच्चमा पुरै जानकारी आजको समाचारमा। सहकारी प्रेतद्वारा बृहत सडक आन्दोलनको घोषणा। गौरा पर्वको कार्यक्रममा पुगेका ओली र देउवा विरुद्ध टुणी खेलमा नाराबाजी। पहिरो खस्ता हेटौँडा काठमाडौँ जोड्ने दुई सडक अवरुद्ध। राष्ट्रिय पार्टी बन्न नसकेका दलका सांसदको हैसियत स्वतन्त्र बनाइनु पर्ने एमाले महासचिव शङ्कर पोखरेलको प्रस्ताव। जिल्ला समन्वय प्रमुखको क्वार्टरमा जाँड पार्टी प्रमुख कुँवरमाथि नै भयो बोतल प्रहार। तेल भिसाको गीत सार्वजनिक, गीतमा विदेशमा परिवार रहँदाको दुःख समावेश। युक्रेनमा ड्रोन तथा मिसाइल आक्रमण, 3 जनाको मृत्यु। भीषण बन्यो रसिया युक्रेन युद्ध। भारतलाई हराउँदै बंगलादेश साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ईपीजीको प्रतिवेदन बुझ्न सुझाव दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ईपीजीको प्रतिवेदन बुझ्न सुझाव दिएका छन्। सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाद्वारा लिखित पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीले ईपीजी नबुझेको भन्दै यस्तो सुझाव दिएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफूले कुरा गरेर ईपीजी बनाएको भए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन नबुझेको बताएका छन्। मोदीजी र मैले कुरा गरेर प्रबुद्ध व्यक्तिहरूको समूह बनाएका थियौँ, उनले भनेका थिए। ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल ट्रस्टको कार्यकौशलबारे चरम असन्तुष्ट पोखेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ती विभागका प्रमुखलाई डाकेर ओलीले परिणाम दिने गरी काम नगरे ती संस्थाहरू नै किन राख्ने भनी प्रश्न समेत गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता गठबन्धन छिट्टै टुट्ने दावी गरेका छन्। त्यो बेला दलहरू सरकार बनाइदिनु पर्यो भन्दै माओवादी खोज्दै आउने समेत बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकमा प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन विचार वा एजेन्डाले नबनेको बताए। स्वार्थ र कुण्ठाले मिलेको समीकरण धेरै दिन टिक्दैन उनले भने। भन्थ्यो भन्नुहोला, धेरै समय लाग्दैन यो समीकरण भत्किन्छ। त्यो बेला अहिलेका नेताहरू नै सरकार बनाइदिन पर्यो भनेर माओवादीलाई खोज्दै आउने बताएका छन्। तर माओवादी अब सरकारको खेलमा नलाग्ने उनको प्रतिबद्धता छ। उनले अगाडि भने, छिट्टै नै सरकार बनाइदिनु पर्यो भनेर माओवादीलाई नै खोज्दै आउनेछन्, तर हामी त्यो खेलमा लाग्दैनौँ, तपाईँहरू पनि जनतालाई बुझाउन लाग्नुहोस्। प्रचण्ड काङ्ग्रेसप्रति लचिलो मात्रै थिएनन्, छिट्टै काङ्ग्रेसले नै सरकार बनाउन माओवादीसँग प्रस्ताव गर्ने समेत सङ्केत गरेका छन्। माओवादी निकट प्रेस सेन्टरमा आबद्ध पत्रकारहरू भएको छलफलमा पनि प्रचण्डले प्रेस युनियनसँगको मिलेर जाने कोसिस गर्न सुझाव दिएका थिए। पत्रकारहरूले महासङ्घको चुनावबारे जिज्ञासा राख्दै गठबन्धन धेरै नजाने भएकाले यो युनियनसँग अलि बढी जोड गर्न आग्रह गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा कैँची चलाउने भएका छन्। देउवाले महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने, 15औं महाधिवेशन 2082 मक्सिरभित्र हुने सुनिश्चित गर्नुपर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीबारे ल्याएको प्रस्ताव हटाउने रणनीति बनाएका हुन्। महामन्त्री द्वयका यी प्रस्तावमाथि नेताहरूको चर्को विरोध जनाएपछि मध्यमार्गी बाटो अपनाउन खोजिएको बताइएको छ। फागुनको महासमिति बैठकबाट प्राप्त सुझावका आधारमा महामन्त्री द्वयले परिमार्जित प्रस्ताव केन्द्रीय समितिमा ल्याएका थिए। तर केन्द्रीय समिति बैठकमा पनि प्रस्तावमा चर्को मतभेद देखियो। अहिले केन्द्रीय समितिमा पनि संस्थापन पक्षको बहुमत भएकाले महामन्त्री द्वयको प्रतिवेदन विरुद्ध देउवा निकटका नेता कडा रूपमा उभिएका छन्। प्रतिवेदन उप थप छलफल गर्न देउवाले उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका छन्। देउवाले छलफलका लागि बुढानीलकण्ठमा ती नेतालाई बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। नेकपा एसकाले पदाधिकारी चयनका लागि निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। जसअनुसार मंगलबार दिउँसो 2 बजेदेखि निर्वाचन हुने भएको हो। त्यसअघि बिहान 7 बजेदेखि 7:30 बजेसम्म मनोनयन दर्ता भई दिउँसो 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। सर्वमत सर्वसम्मत गराउने प्रयास असफल भएपछि जारी केन्द्रीय कमिटी बैठकमा मतदानको प्रक्रिया अघि बढेको हो। नेताहरूले मतदान प्रक्रियाबाट पदाधिकारी टुङ्गो लगाउन दबाव बढाएका थिए। केन्द्रीय कमिटीमा मतदानबाट पदाधिकारी टुङ्गो लगाउने कुरामा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको विरोध थियो। पदाधिकारीमा आकांक्षी बढी हुँदा सहमतिमा टुङ्ग्याउनु अध्यक्ष नेपाललाई पनि सकस परेको थियो। अन्ततः उनी पनि मतदानमा जान तयार भएका हुन्। 18 पदाधिकारीसहित पोलिट ब्युरो सदस्यका लागि निर्वाचनको तयारी थालिएको हो। केन्द्रीय सदस्य मतदाता हुने निर्वाचनबाट वरिष्ठसहित 7 उपाध्यक्ष, 4 उपमहासचिव, 7 सचिव चुनिनेछन्। आवश्यक परे वरिष्ठ नेता पद पनि सिर्जना गर्न सक्ने निर्णय यसअघि नै गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर जनतामाझ भ्रम नछर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीका नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछरिदिन भनेका छन्। उनले लेखेका छन्, कागले कान लग्यो भने हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। उनले सर्वोच्चको आदेशपछि महानगरले बागमती र विष्णुमती नदी वरिपरि 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्रबारे जानकारी गराएको उल्लेख गरेका छन्। उनले भनेका छन्, सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्ने उनले बताएका छन्। सैनिक मञ्चमा सोमबार आयोजित गौरा पर्वको कार्यक्रममा सहभागी हुन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। गौरा पर्व मनाउने सुदूरपश्चिमका काठमाडौँवासीलाई शुभकामना दिन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै पुगेका ओली विरुद्ध युवाहरूको समूहले अमर्यादित गाली गलौजसहित नाराबाजी गरेको हो। केपी तेरो पाराले दुःख पाए साराले, केपी चोर देश चोर जस्ता अमर्यादित नाराबाजी युवाहरूले गरेका थिए। मञ्चमा काङ्ग्रेस सभापति देउवासँगै रहेका ओली विरुद्ध चर्को नाराबाजी र हुटिङ भइरहँदा आयोजकले शान्त बनाउने कोसिस गरेका थिए, तर अराजक शैलीमा युवाहरूले अश्लील शब्दसहित गौरा पर्व कार्यक्रम स्थलमा नाराबाजी गरिरहेका थिए। अगस्त यता दैनिक 100 भन्दा बढी डेंगी संक्रमित थपिरहेको तथ्याङ्कले देखाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार अगस्तका 23 दिनमा 1 देखि 23 अगस्तसम्म 2005 जनामा डेंगी पुष्टि भएको छ। यही अवधिमा संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। हाल 75 जिल्लामा सीमित रहेको संक्रमितको संख्या आगामी सेप्टेम्बरमा झन् थपिन सक्ने आकलन गरिएको छ। सन् 2023मा कोशी प्रदेश अन्तर्गत सुनसरीको धरानमा सबभन्दा धेरै 16,000 जना सङ्क्रमित भएका थिए। यो वर्ष भने गण्डकी प्रदेश डेंगीको हब बनेको छ। तनहुँमा सबभन्दा धेरै 1045 जनामा डेंगी पुष्टि भएको छ। तनहुँमा नै साउन अन्तिम साता 50 वर्षीय पुरुषको डेंगी सङ्क्रमणबाट मृत्यु भएको रेकर्ड रहेको छ। वर्षासँगै खसेको पहिरोका कारण दिउँसोदेखि हेटौँडा काठमाडौँ जोड्ने दुई सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङ स्थित सिस्नेरी कुलेखानी फर्पिङ काठमाडौँ सडक खण्डमा वर्षाका कारण लेदो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। कान्ति लोकपथसहित मकवानपुरको भीमफेदी गाउँपालिका 8 महादेवटार सडक खण्ड पनि वर्षासँगै खसेको लेदोसहितको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। अवरुद्ध भएका दुवै सडकमा पहिरो हटाउने काम भइरहेको प्रहरी नायब उपरीक्षक भण्डारीले बताएका छन्। सहकारी पीडितहरूले वृहत सडक आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी दबावमूलक वृहत सडक आन्दोलन गर्न लागि जानकारी गराएको हो। महासंघले तेस्रो चरणको आन्दोलन सुरु गरेको 95औं दिनसम्म पनि सरकारले विगतका सहमति कार्यान्वयनमा कुनै चासो नदेखाएकाले सडक आन्दोलनको विकल्प रोजिएको बताएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकै क्रममा 4 जना पीडितहरूले ज्यान गुमाइसकेको बताए। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्ने मनसायले तेस्रो पटकको आन्दोलन सुरु गरेको 101औं दिन पुगेको अवसरमा आगामी भदौ 16 गतेबाट वृहत आन्दोलन गर्ने उनले बताए। उनले सहकारी पीडितहरू 16 महिनादेखि निरन्तर आन्दोलनमा रहेको र यो अवधिमा सरकारले दुई पटक सम्झौता गरे पनि पीडितको पक्षमा केही काम नभएको धारणा राखे। अध्यक्ष केसीले सरकारले तत्काल कार्यान्वयन गर्ने भनेर दोस्रो पटक आफूहरूसँग सम्झौता गरेको 5 महिना बितिसकेको बताए। तत्कालीन अवस्थामा आफूहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग सम्झौता गरेको र अहिले पुनः उनी सोही मन्त्रालयको जिम्मेवारीमा आएको बताउँदै अध्यक्ष केसीले अब तत्काल राजीनामा दिनुपर्ने जिकिर समेत गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा जो कमजोर छ राज्य सत्ता सञ्चालनमा उही निर्णायक हुँदा राजनीतिक अस्थिरता मौलाएको बताएका छन्। नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागको बैठकलाई सोमबार सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने बताए। लोकतन्त्रमा जहिले पनि शासन गर्ने भनेको बलिया पार्टीले नै हो। उनले भने कानुनको सुधारद्वारा लोकतन्त्रलाई थप बलियो बनाउन सकिने भन्दै उनले नेपालको कानुनले नै पार्टीहरूलाई बलियो हुन रोकेको टिप्पणी गरे। कानुनले राष्ट्रिय पार्टी बन्न नसकेका दलका सांसदलाई पनि पार्टी छाड्दा कारवाही हुने प्रावधान राखेर दलहरूलाई बलियो हुनबाट रोकेको पोखरेलको तर्क छ। जो राष्ट्रिय पार्टी हुँदैन उनीहरूको सांसद स्वतन्त्र हुन्छ भन्ने कानुनी व्यवस्था भएको भए देशमा पार्टीको संख्या स्वतः कम हुने स्थिति बन्ने उनको भनाइ छ। त्यस्तो व्यवस्था भए राष्ट्रिय दल बन्न नसकेका दलका सांसदले आफ्नो राजनीतिक भविष्य निर्माणका लागि स्वतः बलिया राजनीतिक पार्टी खोज्ने परिस्थिति आउँछ। साना राजनीतिक दललाई राजनीतिमा बलशाली बनाउने काम कानुनले गरेको छ, उनको जिकिर छ। सरकारले सर्वोच्च अदालतका पछिल्ला दुई फैसला र दुई आदेश विरुद्ध सर्वोच्च अदालतमा रिभ्यू बदर हुनुपर्ने माग लिएर जाने तयारी गरेको छ। सरकारले सर्वोच्च अदालतका संयुक्त इजलासबाट भएका दुई फैसला विरुद्ध पुनरावलोकन र दुई आदेश विरुद्ध भ्याकेटको निवेदन दर्ता गर्ने तयारी गरेको प्रधानमन्त्री तथा केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमालले बताएका छन्। सर्वोच्चबाट भएका ती निर्णय बदर र खारेज हुनुपर्ने दाबीसहित महाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालत जाने तयारीमा सरकार रहेको उनको भनाइ छ। सम्भवतः मंगलबार भ्याकेट र पुनरावलोकन निवेदन पेश हुन सक्ने उनले बताएका छन्। रिमालले अदालतका केही आदेश र फैसलामा सरकारलाई चित्त नबुझेको र कानुनी सम्भव नभएको देखेपछि सर्वोच्च जान लागेको प्रश्न पारे। महाधिवक्ता रमेश बडालले पनि सरकार केही फैसला र आदेशमा रिभ्यूमा जाने निर्णयमा पुगेको स्वीकार गरे। उनले दुई फैसला र दुई आदेश विरुद्ध सरकार सर्वोच्चमा जान लागेको बताए। सरकार खोला किनाराका सुकुम्बासी हटाउने र जग्गाको मापदण्ड तोक्ने फैसला र निजामती कर्मचारीको तलब वृद्धि गर्ने फैसला विरुद्ध सरकार पुनरावलोकनमा जान लागेको हो। केही दिनमा दुवै निवेदन दर्ता हुने महाधिवक्ता कार्यालयका एक नायब महाधिवक्ताले बताएका छन्। जग्गाको मापदण्ड सम्बन्धी फैसला कार्यान्वयन गर्न नसकिने जनाइएको छ। जिल्ला समन्वय समिति अछामका प्रमुख ललित कुमारमाथि बोतल प्रहार भएको छ। आइतबार राति 11 बजेको समयमा नेपाली काङ्ग्रेस अछामका प्रवक्ता पदम शाहले प्रमुख कुँवरमाथि बोतल प्रहार गरेका हुन्। उनीहरूको गैराती समन्वय प्रमुखको क्वार्टरमा जाँडपार्टी रहेको बुझिएको छ। सोही जाँडपार्टीमा विवाद हुँदा काङ्ग्रेसका प्रवक्ता शाहले प्रमुख कुँवरमाथि बोतल हिर्काएका हुन्। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार बोतल प्रहारबाट समन्वय प्रमुख कुँवर घाइते भएका छन्। कुँवरको टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी जय पार्कीले जानकारी दिएका छन्। समन्वय प्रमुख कुँवरको टाउकोमा 4वटा टाँका लागेको बताइएको छ। उनको अवस्था सामान्य रहेको छ। उनीहरू दुवैजनालाई छलफलका लागि बोलाइएको थियो, तर सामान्य प्रमुख कुँवर नआएको बुझिएको छ। उनी अस्पतालबाट डिस्चार्ज समेत भइसकेको प्रहरीले जनाएको छ। कुँवर नेपाली काङ्ग्रेसबाट समन्वय प्रमुखमा निर्वाचित भएका थिए। चलचित्र तेल भिसाको गीत हरिनाम झैँ सार्वजनिक भएको छ। निर्देशक शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा निर्माण भइरहेको चलचित्रको लिरिकल भिडियोसहित गीत सार्वजनिक भएको हो। कल्याण सिंहको सङ्गीत तथा हर्क साउदको शब्द रचना रहेको गीतमा निशान भट्टराई र समिरा थपलियाको स्वर छ। गीतले चलचित्रको केही कथा भन्ने प्रयास समेत गरेको छ। नेपाल र विदेश दुई ठाउँमा परिवारका सदस्य रहँदाको दुःखलाई गीतले भन्ने प्रयास गरेको छ। लिरिकल भिडियोमा चलचित्रका मुख्य कलाकार विपिन कार्की, वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ र सुचित्रा उप्रेती फिचर छन्। लिरिकल भिडियोमा चलचित्रका चल अचल दृश्य समावेश छन्। चलचित्रमा अभिनेता विपिन कार्की र दोहोरो भूमिकामा देखिएका छन्। तेल भिसाबाट निर्देशक शङ्कर घिमिरे 12 वर्षपछि निर्देशनमा कमब्याक गर्दैछन्। आगामी मङ्सिर 7 गतेबाट चलचित्र नेपाल र विदेशमा एकसाथ प्रदर्शनमा आउँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले सोमबार युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गरी गरेको ड्रोन तथा मिसाइल आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको जनाएको छ। स्रोतका अनुसार मध्यरातमा सुरु भएको उक्त आक्रमण युक्रेन विरुद्ध रुसको ठूलो आक्रमण हो। युक्रेनी वायुसेनाका अनुसार रुसी ड्रोनका धेरै समूहहरू युक्रेनको पूर्वी, उत्तरी, दक्षिण र मध्य क्षेत्रतर्फ प्रहार भएका थिए। प्रहार भएका हतियारमध्ये केही क्रुज र ब्यालिस्टिक मिसाइलहरू पनि रहेका थिए। आक्रमणका कारण भएका विस्फोटकको आवाज राजधानी किएभसम्म समेत सुनिएको र आक्रमणका कारण युक्रेनका मुख्य सहरमा विद्युत र पानीको आपूर्ति अवरुद्ध भएको किएभका मेयर भिटाली क्लिस्टोकले बताएका छन्। युक्रेनको पश्चिमी सहर लुत्स्कका मेयर इहोर प्लिसुनले आक्रमणले एक बहुमंजिला आवासीय भवन र पूर्वाधारमा प्रहार हुनुका साथै एक व्यक्तिको मृत्यु भएको समेत बताए। मध्य डुनप्रेस्ली क्षेत्रमा आक्रमणले गर्दा एक व्यक्तिको पनि मृत्यु भएको हुन सक्ने समाचारमा जनाइएको छ। अब खेल समाचार। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपाल र बङ्गलादेशबीच प्रतिस्पर्धा हुने भएको छ। सोमबार भएको दोस्रो सेमी फाइनलमा साबिक विजेता भारतलाई पेनाल्टी सुटआउटमा 4-3 ले पराजित गर्दै बङ्गलादेशले नेपालसँग फाइनल भेट पक्का गरेको हो। पहिलो सेमी फाइनलमा आइतबार नेपालले भुटानलाई पेनाल्टी सुटआउटमै 4-1 ले पराजित गरेको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।